सर्वस्वीकार्य बनाउन सबै समूह उपसमूहसँग वार्ता गर्ने।
ओके, एक नम्बरमा संसद विघटन हुनु पर्यो, कति टाइममा हुनु पर्यो? भोलिसम्म हुनु पर्यो अथवा आजै बेलुका हुनु पर्यो? कसले गर्छ? प्रधानमन्त्रीले राजीनामा दिएर गइसक्नुभयो, राष्ट्रपतिले राजीनामा दिइसक्नुभयो, कसले गर्छ संसद विघटन?
अब यो यस्तो हुन्छ, यो सभामुखको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्नुहुन्छ हैन।
अब संसद भवनै छैन,
यो यथाशक्ति त्यो भवन हुने र नहुने कुरा मुख्य कुरा होइन हैन।
डकुमेन्टै केही छैन भने कसरी कुन प्रक्रियाबाट तपाईँहरू एक्सपेक्ट गर्नुहुन्छ?
त्यो आज
अब यसमा यस्तो छ,
यस्तो छ,
ओके, प्लिज भन्नु पर्यो एकजनाले।
यसमा
निवर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओली सहित सम्पूर्ण दलका नेताहरू तथा सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने तथा सबै दलका शीर्ष नेताहरूलाई फौजदारी अपराधमा कारबाही गर्ने गर्नुपर्छ।
कति महिनाभित्रमा?
कति महिनाभित्रमा भन्ने कुरा यकिनन हामीले तत्कालै तोकेर भन्न सकिने अवस्था नै छैन नि त।
छैन, पहिला हामीलाई इन्टरिम गभर्मेन्टको लागि हामी हजुर
तत्कालै कसरी कति महिना भन्ने हामीले कसरी भन्न सक्छौँ र?
ओके,
पत्रकारले बोलेको कुरो महिनाको कुरो किन यो गलत
तीन नम्बर।
कति दिनभित्रमा सरकार बन्छ? आम नेपाली जनताको विषय हो यो, तपाईँले बोल्नुपर्छ आज।
सरकार कति दिनभित्र बन्छ भन्ने कुरा भन्दा पनि जसले यो ट्रान्जिसनल पिरियडमा अभिभावकत्व ग्रहण गरिरहेको छ नेपाली सेना, उसले यसलाई कसरी अगाडि बढाउँछ भन्ने अहम प्रश्न हो, हैन?
ओके,
सो त्यस कारणले गर्दा नेपाली सेनासँगको वार्ताको क्रम, वार्ताको विषयहरू निकै शङ्कास्पद हामीले देखिराखेका छौँ।
नेपाली सेनासँग वार्ता भयो कि भएन तपाईँहरूको? जेनजीको को प्रतिनिधि जाँदाखेरि चाहिँ तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ नेपाली सेनासँग भएको वार्तालाई?
हामीले पहिलो कुरा त हामीले देशैभरिबाट यो विभिन्न समूह उपसमूहहरू छन्, स्वस्फूर्त रूपमा भएका छन्।
नेपाली सेनाले कसलाई, को मान्छेलाई चाहिँ आधिकारिक मान्ने, तपाईँहरूको तर्फबाट कसलाई सिफारिस गरेर पठाउनुहुन्छ, त्यो कुरा भन्नुहोस् न।
अब पहिलो कुरो त हामीहरूले आफ्नो ढङ्गले मागपत्रहरू पेश गरेका छौँ सबैले, र
तर फरक फरक जेनजी टिमको फरक फरक मागपत्र भयो भने सेनाले एक्सेप्ट गर्ने कि नगर्ने, प्रधान सेनापतिले एक्सेप्ट गर्ने कि नगर्ने, यो एउटा गम्भीर प्रश्न हो।
तपाईँले दिउँसो भएको त्यो डेकोरमा भएको लाइभलाई पनि तपाईँहरूले अब फलो गर्नुभएको छ होला। त्यसमा एउटा भोटिङ भएको थियो होइन, त्यसमा 50% भन्दा धेरै भोटिङ चाहिँ सुशिला कार्कीको पक्षमा आएको थियो।
ओके, तपाईँहरू सपोर्ट गर्न रेडी हुनुहुन्छ?
म पर्सनल व्यक्तिगत रूपमा चाहिँ,
तर यहाँ एउटा प्रश्न सोधिहालेँ मैले, तपाईँहरू युवालाई लिएर आउने भनेर यो आन्दोलन गर्नुभयो, तर 70 वर्षको प्रधान न्यायाधीश सुशिला कार्कीलाई ल्याउँदै हुनुहुन्छ नि,
तर तत्कालको लागि हामीलाई रिप्रेजेन्ट गर्नको लागि जाने बुझेको एउटा अभिभावक त चाहियो नि, हामीलाई अभिभावक त चाहियो।
अरू कोही युवा रहन्छ नेपालमा?
युवाहरू भए त पनि त्यो किसिमको
अभिभावकको रूपले
यो
क्षमता, सबै कुरा अनुभवले पोख्त व्यक्ति हुनु पर्यो नि, होइन र?
ओके,
पछिल्लो
हो कि होइन?
हामीलाई अहिले कानुनसँग अलिकति जाने बुझेको मान्छे अहिले सुशिला कार्की दिदी नै हुन्छ भन्ने कुरा
अनि संविधान पहिलाकै टु बी कन्टिन्यू गर्नुहुन्छ कि त्यसमा एडिट गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ?
त्यसमा त एडिट त आवश्यक छ नि, त्यो त आवश्यक छ।
ओके,
तपाईँलाई लाग्छ कि लाग्दैन? आवश्यक छ कि छैन?
आवश्यकता छ, जनताको हक हितको लागि हुनु पर्यो।
आवश्यकता छ भने तपाईँलाई लाग्छ नि, तपाईँलाई लाग्छ मलाई लाग्छ भनेपछि हुनुपर्छ।
हुनुपर्छ।
यो वार्ता र अन्तरिम सरकारको गठनको सम्बन्धलाई लिएर
सरकारको मान्छे कोही पनि छैनन्, कहिलेसम्म संसद विघटन हुन्छ?
म यहाँलाई अलिकति क्लियर गर्न चाहन्छु। हाम्रो विषय
Okay, please please.
एक्ज्याक्टली, त्यही त, हामीसँग त्यो एक्सपिरियन्स छैन नि त, त्यही भएर त
यो धेरै क्रस क्वेसनिङहरू एकछिनपछि गर्नु होला, होइन?
Okay
हाम्रो मूलत हाम्रो धारणा के हो म प्रस्तुत गर्न चाहन्छु।
हजुर
हाम्रो वार्ता र अन्तरिम सरकार गठनको सम्बन्धमा हामीले यो पछिल्लो समय जति पनि घटनाहरू भइरहेका छन् त्यसलाई पनि छलफल गरेर हामीले निर्णय गरेका हौँ। योभन्दा अगाडि हामीले हिजो नै हामीले आफ्नो मागपत्र प्रस्तुत गरिसकेका थियौँ र आज 10 सेप्टेम्बरमा चाहिँ हामीले यो वार्ता र अन्तरिम सरकार गठनको सम्बन्धमा विभिन्न विषयहरूमा गहन छलफल गर्दै राष्ट्रव्यापी रूपमा जेनजीले आफ्नो नेतृत्व छान्न पर्याप्त कार्यहरू सम्पन्न गर्न नसकिसकेको स्थितिमा हाम्रा आधारभूत मतहरू सार्वजनिक गर्न चाहन्छौँ।
okay
हाम्रो छलफल पूर्णत Gen Z's issue, national interest and progressive फ्युचरमा केन्द्रीकृत रह्यो। हामी यस मामिलामा कुनै पनि किसिमको सम्झौता हामी मान्ने छैन।
मान्ने हुने छैन,
हाम्रो छलफलको निचोड हो नेपालको संविधानले सुरक्षित गरेको जनताको सार्वभौम सत्तामाथि कुनै प्रकारको हस्तक्षेप स्वीकार गर्ने छैन।
स्वीकार्य छैन।
okay
हालको अस्तव्यस्ततालाई नियन्त्रण गर्न, विभिन्न स्वार्थप्रेरित शक्तिहरूको चलखेल अन्त्य गर्न र हाम्रो नेतृत्व छनौटमा भएको साँघुरो घेरालाई अझ फराकिलो र समावेशी बनाउन दुई चरणका अन्तरिम सरकार घोषणा गर्न हामी निम्नअनुसार आग्रह गर्न चाहन्छौँ। एक, संसद विघटनको पूर्व शर्तलाई कार्यान्वयन गर्दै अहिले भइरहेको भनिएको सेलेक्टिभ वार्ता नगरी सर्वस्वीकार्य बनाउन सबै समूह र उपसमूहहरूसँग वार्ता गर्ने। दुई, वार्ता पश्चात सम्माननीय राष्ट्रपतिज्यूबाट विषम परिस्थितिमा संविधानको संरक्षण गर्दै मुलुकलाई निकास दिने संवैधानिक कर्तव्य बमोजिम संसद विघटन गरी निश्चित समयावधिका लागि जेनजीको प्रस्तावमा पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीको नेतृत्वमा निश्चित समयावधि तोकिएर immediate interim government घोषणा गर्ने।
पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीको नेतृत्वमा समयावधि तोकेर immediate interim government घोषणा गर्ने
तीन, जेनजीको नेतृत्वको सरकार हाम्रो आन्दोलनको मूलभूत शर्त हो।
हाम्रो आन्दोलनको मूलभूत शर्त हो।
यसका लागि देश विदेशमा रहेर आन्दोलनमा योगदान गर्ने सबै जेनजीको राष्ट्रव्यापी सम्मेलनबाट चयन हुने नेतृत्वलाई तत्कालीन अन्तरिम सरकारले जेनजी लेड इन्टरिम गभर्नमेन्टको नेतृत्व हस्तान्तरण गर्ने।
योगदान गर्ने सबै जेनजीको तत्काल अन्तरिम जेनजी लेड इन्टरिम गभर्नमेन्टको नेतृत्व हस्तान्तरण गर्ने
चार, यस कार्यका लागि स्पष्ट कार्ययोजना सहितको न्यू सेटलमेन्ट वर्क फ्रेम मस्यौदा निर्माणमा लाग्ने, साथै जेनजीको सहमति बिना कुनै कार्य गर्न नगर्न नगराउन सम्बन्धित पक्षलाई सशक्त खबरदारी गर्दछौँ।
मस्यौदा निर्माणमा लाग्ने।
अन्यथा विद्रोहले सफलता प्राप्त गर्न सक्दैन।
अन्यथा विद्रोहले सफलता प्राप्त गर्न सक्दैन।
यसले निरन्तर रूप लिनुपर्ने हुन्छ। नोट, बलिदानीलाई कसैले गद्दार गरे पनि दिने छैन।
जेनजीको बलिदानीलाई कसैले गद्दार गरे कुनै छुट दिइने छैन।
यो हाम्रो मागपत्र हो। हामी त्यहाँ छलफलमा को हुनुपर्छ को हुनुपर्छ भनिराखेका छैनौँ।
यो मागपत्र तपाईँ
एजेन्डाको विषयमा छलफल गर्न हामीले भनिरहेका
अब हाम्रो केही
यो
छौँ।
क्वेसन एन्ड एन्सर छ है त।
संस्थागत मागपत्र हो कि तपाईँको आफ्नो धारणा हो?
यो हाम्रो जेनजी let's movement भन्ने अलायन्सको धारणा हो।
धारणा हो, सामूहिक धारणा, सामूहिक
यही धारणा सबै जेनजीको सामूहिक हो।
जेएनजी let's movement भनेको जेएनजीको यो आफ्नै पार्ट हो कि जेएनजी नै हो यो?
धारणा भएको भएर त हाम्रो हात हातमा यो छ नि।
यो जेन
म त पत्रकार होइन फेरि।
त्यसपछि उहाँको कुरा भन्दैछौँ हामी होइन।
ओके,
त्यस पछाडि यो डकुमेन्ट हामीले तयार गर्ने क्रममा जति पनि यहाँ छलफलहरू भइरहेका थिए ती छलफलका सबै ग्रुपहरूमा हामीले सम्पर्क गरेर सबै ग्रुपहरूमा हामी यसरी नै अहिले सम्पर्कमा जोडिएका हौँ।
अब एक दुईवटा प्रश्नहरू सोधिहाल्छु म,
भर्चुअलबाट निकाल्नुभयो, भर्चुअल मिटिङबाट यो
एक दुईवटा प्रश्नहरू सोधिहाल्छु, त्यसपछि हामी यो लाइभलाई क्लोज गर्छौँ।
एक त हाम्रो अलरेडी टिम हामीले जबदेखि सोसल मिडियामा एक त्यो नेपोकिड्सहरू एक्सपोज गर्ने कुराहरू थियो, त्यो अभियानदेखि हामीहरू सङ्गठित रूपमा लाग्यौँ र त्यस पछाडि त्यति बेला अति नै सानो र सीमित घेराहरू थियो।
आजसम्म आइपुग्दासम्म
पछिल्लो समय आउँदाखेरि हाम्रो मागहरूमा समानता भएका समूह, व्यक्ति र कुनै पनि जेनजीको पनि प्रतिनिधित्व नछुटोस् भन्नुको निमित्त हामीले छलफल गर्दै अगाडि बढिरहेको छौँ।
हामी करिब 1 घन्टादेखि यहाँ छौँ, 3-4 जना जेएनजी ग्रुप हामी चाहिँ आधिकारिक हौँ भनेर यहाँ अहिले सबैजनाले आफ्नो
यो आधिकारिकता कसैले दाबी गर्न मिल्दैन अनि हामी पनि आधिकारिकता दाबी गरिराखेका छैनौँ।
आधिकारिक दाबी गर्न मिल्दै मिल्दैन।
गरिरहेको होइन।
हामी आधिकारिकता दाबी गरिरहेका छैनौँ।
कसको कुरा सुन्ने त?
जसले आधिकारिकता दाबी गरिराखेको छ त्यो कुनै एनजिओको नाममा आधिकारिकता दाबी गर्न मिल्दैन।
तपाईँहरू हो त? तपाईँहरू हो
हामी पनि
आधिकारिक को हो?
आधिकारिक हो?
आधिकारिक भनेका छैनौँ नि, हामीले
हामी आधिकारिक भनेको
हामी कुनै
आधिकारिक भनेका छैनौँ,
यो कसैले डिरेक्ट गरेको मुभमेन्ट पनि होइन, कसैले स्पोन्सर गरेको मुभमेन्ट पनि
अनि कसको कुरा मान्ने?
गरेको मुभमेन्ट होइन।
होइन, स्वतः मुभमेन्ट।
हामी स्वतः रूपमा
ओके, अब मेरो एक दुईवटा प्रश्नहरू छ।
यसको लागि
अब यो देशमा प्रधानमन्त्री कहिले पाउँछ देशले?
यसले निकास पाउँछ। हामीले यत्रो माग राखेको विषयलाई तपाईँहरूले
हरेक मान्छे विवादित भएर
एकछिन एकछिन।
के सोचिरहनु भएको छ कि अहिले पनि कोही मान्छे आइदियोस्,
गएपछि सेना प्रमुखले तपाईँहरू मिलेर आउनुहोस् भन्नको कारण यही विवादित भयो नि त।
अहिले पनि कोही मान्छे आइदियोस् अनि एउटा हिरोइजम पाराले चाहिँ समस्याहरू समाधान गरिदियोस्, हामी त्यो कुरामा विश्वास गर्दैनौँ।
तपाईँले कसले खोजिरहनु भएको छ देशमा भन्नुहोस्?
ओके,
तपाईँहरूको एउटा केही होला नि त।
अब तपाईँले कहिलेसम्म देशलाई प्रधानमन्त्री दिनुहुन्छ?
हामीले तपाईँ पनि त्यो देशको नागरिक, तपाईँलाई कहिलेसम्म चाहिएको छ?
होइन, तपाईँहरूको मुभमेन्ट हो, हाम्रो साथ सपोर्ट छ, हामीलाई त आजै चाहियो,
तपाईँलाई कहिलेसम्म चाहिएको
हामीलाई छिटो चाहिएको छ।
आजै चाहियो हामीलाई।
तपाईँलाई आज, मलाई पनि आजै चाहिएको छ। त्यो हिसाबले
अब कहिले?
भारतमा आज दिनभरि नेपाल अकुपाई गर्नुपर्छ, नेतृत्वविहीन भयो भनेर संसदमा बहस भइरहेको छ भारतको संसदमा। अब तपाईँहरूले यसै गरी यो म चाहिँ जेएनजी आधिकारिक हुँ, हामी समूह चाहिँ आधिकारिक हो, हाम्रो धारणा आधिकारिक हो भनेर विवादित भइरहेको स्थितिमा अब कसले चाहिँ यो कुरालाई नियन्त्रण गर्ने?
एउटा कुरा साथीभाइ है, म बोलौँ, सुन्नुहोस् है, सुन्नुहोस् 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 है, सुन्नुहोस्।
यस्तो अवसर अरूले लियो भने छिमेकीहरू।
भारतले चाहेर मेरो देश मेरो आमा भन्ने चिज पनि होइन। जेएनजीको बाउ छैन, आमा छैन।
ल एकैछिन है दाइ, एकैछिन, उहाँसँग केही प्रश्नहरू सोधिहाल्छु म। देशले कहिलेसम्म प्रधानमन्त्री पाउँछ?
हामीले जिम्मा
सर्टमा एन्सर दिनुहोस्।
जति सक्यो छिटो, जति सक्यो छिटो।
जति सक्दो छिटो।
अहिले तत्काललाई चाहिँ
अनि तपाईँहरूको जङ्गी अड्डामा भएको मिटिङमा के कुरा कन्क्लुजन भयो कि मिटिङै कन्क्लुजन भएको छैन?
हजुर
वैधानिकता त साइनै
आज प्रधानसेनापतिसँग भएको मिटिङमा के कुरा कन्क्लुजन भयो?
के कुरा कन्क्लुजन भयो त? वार्ता उहाँबाट भित्र आइसक्यो, उहाँहरू आइसकेपछि बल्ल हामीलाई थाहा हुन्छ नि त। अहिले उहाँहरू जानुभएको को को जानुभयो?
तपाईँको टिम उहाँभित्र जानुभएको?
सुशिला कार्की चाहिँ जुन हामीले चुनेको व्यक्ति हुनुहुन्छ, हामीले जसलाई भोट गरेका थियौँ डेकोरमा, तपाईँले देख्न सक्नुभयो, गरेको व्यक्ति उहाँ जानुभएको छ।
वार्ताको नेता सिलेक्ट कसरी भयो?
उहाँले प्रतिनिधित्व वार्ता गर्न सकेर आइसकेपछि त्यसपछिको कुरा
सर एक्सक्युज मी, उहाँ नेता सिलेक्ट हामीले कसरी गर्यौँ?
ओके,
हामी म त जेनजी
जेएनजीको टिमबाट नेता बनाउने हो कि प्रधानमन्त्री बनाउने हो कि मन्त्रीमण्डल बनाउने हो कि बाहिरको मान्छे मन्त्रीमण्डल बनाउने?
हो। अर्को साम्पाङ चाहिँ अब ऊ सुसुको आयो, अलग अलग भागिसकेको ऊ होइन।
नो क्यामेरा न।
ठिक छ दादा, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
क्यामेरा बन्द हुँदैन, क्यामेरा यहाँ छ है, क्यामेरा चाहिँ बन्द चाहिँ हुँदैन।
क्यामेरा बन्द गर्नु मिल्दै मिल्दैन, भन्नै मिल्दैन क्यामेरा बन्द गर्नु। यसरी यहाँ अब कहीँ आर्मीमा विश्वास छ मान्छे केटा हो, यो सुसुको क्यामेरा लिएर गयो।
टिम बनाएर
ल यहाँ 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 छन् भाइहरू, भाइहरू यहाँ छन्।